दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै छोटो र मिठो तरिकाले प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका ज्वाइँसहित 3 जना डीआईजीमा बढुवा सिफारिस। महाशिवरात्रिको लागि पशुपति क्षेत्रमा कस्तो छ तयारी, यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। ओलीमाथि माधव कुमार नेपालको टिप्पणी, संविधान मिच्न बानी परेकाहरू कानुन मिच्न अग्रसर भए, सरकार आलोचकको घाँटी निमोट्ने गरी प्रस्तुत भइरहेको नेपालको टिप्पणी। लदी पर्व बागमती प्रदेशमा माझी समुदायलाई सार्वजनिक विदा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। धरान पुगेर राष्ट्रपति रामचन्द्र पौडेलले भने जुनसुकै धर्म सम्प्रदाय भए पनि सबैको लक्ष्य मानव जाति नै हुन्छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको ओलीमाथि झटारो, ट्रम्पपछि ओलीमाथि किन खनिए बालेन, हामीलाई पनि नागरिक भएर बाँच्न देऊ सरकार, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। 478 आगलागीका घटनामा 22 जनाको मृत्यु, 87 जना घाइते भएको विवरण तपाईँहरूमाझ, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अवस्था कस्तो छ र कहाँ छन्, किन भए गुमगाम, जीवी राईलाई पासपोर्ट रद्द गर्दा पनि किन सकेन सरकारले पक्राउ गर्न, आखिर जीवी राईसँग किन डरायो ओली सरकार, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। त्यसै गरी रवि लामिछाने जेल जान सक्ने सम्भावना प्रबल, छविलाल जोशीबारे आयो यस्तो आदेश। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गृहबन्धु टी स्टेटमा जान सक्ने जेल, पूर्वबहादुरको गृह जिल्लामा शेखर कोइरालाको भाषण, जसले पाए ताली। सत्तारूढ दल एमाले महासचिवले भने विदेशी अनुदानको 70% उतै फिर्ता जान्छ र अन्य विविध समाचार आजको दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले देशमा तानशाह लाद्ने कुचेष्टा गरिरहेको आरोप लगाएका छन्। जारी केन्द्रीय कमिटिको दोस्रो बैठकलाई सम्बोधन गर्दै सरकारले साना र विरोधी पार्टीलाई समाप्त पार्ने षड्यन्त्र गरिरहेको नेपालको आरोप छ। अहिलेको सरकार बहुदलीय मान्यतालाई चुनौती दिँदै दुई दलीय शासनको सोचलाई अगाडि बढाउन खोज्दैछ। दुई दलीयको नाममा एक दलीय तानशाह लाद्ने सोचभन्दा भिन्न छैन। नेपालले भने ससाना र प्रतिद्वन्द्वी पार्टीहरूलाई समाप्त पार्ने र अन्य किसिमले नियन्त्रणका तौर तरिका अपनाएर सिङ्गो देशमा तानशाह लाद्ने कुचेष्टा भएको नेपालले बताएका छन्। उनले संविधानलाई मिच्ने बानी परेकाहरू कानुन मिच्न पनि त्यत्तिकै अग्रसर भएको बताए। विधि विधान मिच्ने र आफूप्रति आलोचक कोही छन् भने तिनीहरूको घाँटी निमुट्ने काममा अग्रसर भइरहेको नेपालको गम्भीर आरोप छ। साथै अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेस एमाले नेतृत्वको सरकारले बहुदलीय लोकतन्त्रलाई चुनौती दिँदै दुई दलीय शासन व्यवस्था अगाडि बढाउन खोजेको आरोप लगाएका छन्। बैठकलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष नेपालले वर्तमान सरकार दुई दलीय व्यवस्थाको नाममा एक दलीय तानशाही व्यवस्था लागू गर्न खोजेको आरोप लगाएका हुन्। साना र प्रतिस्पर्धी दलहरूलाई घाँटी निमोट्ने काम गरेको उनको भनाइ छ। उनले सरकारले संसदको नियम र नियमावली समेत मिच्ने काम गरिरहेको आरोप लगाए। उनले वर्तमान सरकार आलोचकको घाँटी निमोट्ने गरी प्रस्तुत भएको समेत आरोप लगाएका छन्। देशभित्र छुवाछुत र महिला बलात्कारका घटनाहरू बढिरहेको भए पनि अपराधीहरू दण्डित नभएको जिकिर गरे। उनले समाजमा विद्यमान समस्याहरूको समाधान गर्न पार्टी संगठनलाई थप बलियो बनाउँदै लैजानुपर्ने बताए। हाम्रो देशमा अहिले जुन सरकारले शासन गरिरहेको छ त्यो बहुदलीय लोकतन्त्रको मान्यतालाई चुनौती दिँदै दुई दलीय शासन व्यवस्थालाई अगाडि बढाउन खोजिरहेको छ। दुई दलीयको नाममा एक दलीय तानशाही लाद्ने सोचभन्दा त्यो भिन्न कुरा छैन। यी सबै कुराहरूको सन्दर्भमा साना दलहरूलाई समाप्त पार्ने, प्रतिस्पर्धी दलहरूलाई समाप्त पार्ने र अन्य किसिमका नियन्त्रणका तौर तरिका अपनाएर सिङ्गो देशमा तानशाही लागू गर्ने कुचेष्टा नगरे हुन्छ, उनले चेतावनी दिँदै भनेका छन्। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै नेपाली भएर बाँच्ने आधार दिन आग्रह गरेका छन्। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका बालेन शाहले ओलीप्रति खासै टिप्पणी गरेका थिएनन्। यतिखेर भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बाँच्ने आधार दिन आग्रह गरे। आज शुक्रबार बिहानै सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले आफूलाई मेयर हो भन्ने बिर्सिए पनि नेपाली भएर बाँच्ने आधार दिन आग्रह गरेका हुन्। नेपाललाई अमेरिका, भारत र चीनले महत्त्व दिन छाडेको बालेनले स्टाटसमा लेखेका छन्। यस्तो छ बालेनले लेखेको स्टाटस। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालय र पशुपति विकास कोषले यो वर्ष पशुपतिनाथ लाग्ने महाशिवरात्रिमा आएको पाहुना र भक्तजनहरूलाई विशेष सुविधा दिने विषयमा छलफल गरेको छ। विगत वर्षभन्दा फरक ढंगले यो वर्ष व्यवस्थापन मिलाइने भएको छ। यसका लागि तयारी भइरहेको छ। यस विषयमा शुक्रबार विभागीय मन्त्री बद्रीप्रसाद पाण्डेले अवलोकन समेत गरेका छन्। पशुपति क्षेत्रमा महाशिवरात्रिका अवसरमा भइरहेको तयारीको आज बिहान अवलोकनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले विश्वका विभिन्न स्थानबाट पशुपतिनाथ मन्दिरमा दर्शनका लागि आउनुहुने भक्तजनहरूका लागि सुविधा दिन अहिले पनि काम भइरहेको छ। पशुपति क्षेत्रका विभिन्न स्थानमा अहिले पनि खानेपानीका पाइप बिछ्याउने लगायत काम भइरहँदा महाशिवरात्रिका अवसरमा आउने भक्तजनका लागि असहज हुने भएकाले छिटो व्यवस्थापन गर्न सरकार सरोकार भएका निकायहरूलाई समन्वय गर्न लागि कोष सञ्चालक परिषदका अध्यक्ष समेत रहेका मन्त्री पाण्डेले जानकारी दिए। महाशिवरात्रिको तयारीका लागि सरकारी निकायसँगै विभिन्न सामाजिक सङ्घ संस्था र व्यक्तिहरूको पनि सहयोग आवश्यक रहेकोमा उनले जोड दिए। मन्त्री पाण्डेले पशुपति क्षेत्रका बनकाली, भुवेश्वर घाट क्षेत्र, राम मन्दिर, मृगस्थली, विश्वरूप लगायत स्थानमा भइरहेको महाशिवरात्रिको तयारीका कामको अवलोकन गरिएको थियो। अझ केही काम सक्न समय लाग्ने देखिएकाले महाशिवरात्रि अघि नै काम सक्न पनि मन्त्री पाण्डेले कोष कर्मचारीलाई निर्देशन दिए। कोषका सदस्य सचिव डा मिलन कुमार थापा, कोषाध्यक्ष नारायण प्रसाद सुवेदी, कोष सञ्चालक परिषदका सदस्यहरू लगायतले उनलाई महाशिवरात्रिका अवसरमा भइरहेको तयारीका बारेमा जानकारी गराएको थियो। महाशिवरात्रिको तयारीका लागि मन्त्री पाण्डेले अध्यक्षतामा 201 सदस्यीय मूल समारोह समिति गठन गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीद परिवारसँग भेटघाट तथा अन्तर्क्रिया बाक्लो बनाएका छन्। आज शुक्रबार तनहुँको दुलेगौडामा शहीद परिवारसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम गरेका हुन्। भेटमा अध्यक्ष प्रचण्डले माओवादी नेतृत्वको पछिल्लो सरकारले जनयुद्धका शहीद तथा बेपत्ताहरूको सम्मान, राहत लगायतका क्षेत्रमा महत्त्वपूर्ण काम गरेको बताएका छन्। उनले भने, हामीले सरकारको नेतृत्व गर्दा जनयुद्ध र जनयुद्धका शहीद बेपत्ताको सम्मानमा महत्त्वपूर्ण काम गर्यौं। जनयुद्धलाई राष्ट्रिय दिवसको मान्यता दिने, जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्यौं। हाम्रै पालामा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कानुन टुङ्गो लगाएका छौं। आयोग बनाएर बाँकी काम पूरा गर्न सङ्घर्ष गरिराखेका छौं। भेटमा शहीद परिवारका प्रतिनिधिहरूले अध्यक्ष प्रचण्डले शहीद र बेपत्ताको सम्मान, परिवारको संरक्षण र राहतमा खेलेको भूमिकाका लागि धन्यवाद व्यक्त गर्दै आयोग बनाएर बाँकी काम टुङ्गाउन ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अराजक गतिविधि सरकारले अब टुलु टुलु हेरेर नबस्ने टिप्पणी गरेका छन्। उनले कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारलाई नटेर्ने र सञ्चालकका समितिका निर्णयहरू कार्यान्वयन गर्ने नगरेको आरोप लगाएका छन्। उनले विद्युतको क्षेत्रमा 100% लगानी सरकारकै भएको समेत दावी गरेका छन्। कुलमान घिसिङ आएपछि लोडसेडिङ मुक्त नभई पहिले नै ट्रान्समिसन लाइन बनेका कारण भारतबाट विद्युत आयात गरिएको बताए। खड्काले कुलमान घिसिङले राम्रो काम गरेको भए विश्लेषण गरेर पुरस्कार दिन सकिने भए तापनि देउता मान्न नसक्ने चेतावनी दिएका छन्। मन्त्री दीपक खड्काले भने, अहिले नेपाल विद्युत प्राधिकरणका एमडीको कारणले लोडसेडिङ नभएर उत्पाद भए जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोडसेडिङ हुन नदिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ। कम भएको विद्युत भारतबाट ल्याइयो। उनले भने, भारतबाट विद्युत ल्याउनका लागि त पहिले ट्रान्समिसन लाइन थप्नु बन्नु पर्थ्यो होला। त्यो ट्रान्समिसन लाइन कसका कारणले बनेको हो अनि उहाँ देउता कसरी हुनुभयो, अचम्म लाग्छ। सञ्चालक समिति निर्णय गरे पनि कुलमान घिसिङले कार्यान्वयन नगर्ने तथा सरकारलाई नटेर्ने गरेको समेत बताएका छन्। नेपाल सरकारको एक कर्मचारीका विषयलाई लिएर तथ्यहीन कुरा नगर्न समेत उनले सबैलाई चेतावनी समेत दिएका छन्। पछिल्लो समयमा कुलमान घिसिङले अटेर गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत उनलाई पदबाट हटाउन विभिन्न खाले प्रपञ्च समेत रचे। मन्त्री दीपक खड्काले त उनको प्राधिकरणको कार्यालयमा गएर आफ्नो मन्त्री क्वार्टर समेत बनाउन भ्याए। पछिल्लो समयमा कुलमान घिसिङको हात धोएर पछि परेका दीपक खड्काले अब कुलमान घिसिङले लोड सेडिङ अन्त्य नगरेको समेत भन्न भ्याएका छन्। उनलाई देउता मान्न नसकिने र उनी भगवान समेत नभएको समेत दावी गरेका छन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बारम्बार कुलमान घिसिङलाई हटाउन खोजे तापनि उनको तागत लाग्न सकेन, तर अन्तत उनी ब्याक भएका थिए। अब कुलमान घिसिङको कार्यकारी पद जम्मा 7 महिना बाँकी छ। 7 महिना रहँदा पनि दीपक खड्का र ओली किन उनको पछि परेका छन्, आम जनताको चासोको विषय समेत बनेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समय प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र दाहालबीच एकले अर्कालाई हिलो छ्यापाछ्याप गर्ने प्रवृत्ति देखिएको छ। ओलीले दाहाललाई राजावादी र दाहालले ओलीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्धको आरोप लगाएका छन्। दुई नेताबीच वैचारिक बहसभन्दा विगतको तुस पोख्न आरोप प्रत्यारोपमा उत्रिएका छन्। गत फर्केर हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच एकता भन्दा मनमुटाव बढी छ। दाहाल नेतृत्वको माओवादीले काङ्ग्रेससँग गठबन्धन तोडेर एक वर्ष अघि ओली नेतृत्वको एमालेसँग सहकार्य गरे पनि त्यो 2 महिनाभन्दा बढी टिक्न सकेन। त्यसपछि 7 महिना अघि काङ्ग्रेस एमाले सहकार्य भएपछि प्रतिपक्षमा हुत्तिएको दाहाल र सरकारको नेतृत्व गरिरहेको ओलीबीच वाक युद्ध नै चलिरहेको छ। कम्युनिस्ट सिद्धान्तमा सङ्घर्षपछि एकता हुनुपर्ने भए पनि यी दुई कम्युनिस्ट पार्टीका शीर्ष नेताबीच भने एकताभन्दा सङ्घर्षको सम्बन्ध बढी छ। पछिल्लो समय प्रधानमन्त्री र प्रमुख प्रतिपक्षका नेता भएपछि यी ओली र दाहालबीच एकले अर्कालाई हिलो छ्यापाछ्याप गर्ने प्रवृत्ति तीव्र बन्न पुगेको छ। ओलीले दाहाललाई राजवादी र दाहालले ओलीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्धको आरोप लगाएका छन्। दुई नेताबीच वैचारिक बहसभन्दा विगतको तुस पोख्न आरोप प्रत्यारोप हुने गरेको स्पष्ट संकेत देखिएको छ। प्रधानमन्त्री ओलीले सोमबार दाङमा भएको पार्टीको सभालाई सम्बोधन गर्दै दाहालले राजासँग साँठगाँठ गरेको आरोप लगाउन भ्याए। यतिसम्म कि उनले दाहाललाई लोकतन्त्र मास्न खोजेको आरोप समेत लगाउन पुगे। राजासँग सम्झौता गरेर गठजोड गरेर लोकतन्त्र मास्न हिँडेकाहरू बाध्यताले सम्झौता गरेका हुन्। उल्टै लोकतन्त्रका मसिहा गणतन्त्रका लागि कहिले लडेका थिए? राजासँग साँठगाँठ गरेर सम्झौता गरेको होइन। ओलीले प्रश्न गर्दै भने, त्यस्ता निर्लज्जहरूले लोकतन्त्रका बारेमा हामीलाई दुवाई दिने। उनले दाहाललाई चेतावनीको भाषामा विगतमा षड्यन्त्रको पर्दाफास गरिदिने धम्की दिएका छन्। प्रचण्डलाई भन्न चाहन्छु, त्यस्ता बकवास गरेर नहिँड्नुहोस्, धेरै कुराहरूको षड्यन्त्रहरूको पर्दाफास गर्न नपरोस्। गत पुस 15मा दाहालले ओलीको गृह जिल्ला झापा पुगेर ओली भएको उल्लेख गर्दै संघीयता विरोधी भएको आरोप लगाएका थिए। अहिलेका प्रधानमन्त्री देशको जाली झेली फटा कपटी बैमानी धेरै जाली यति धेरै जेली झाली मान्छे, उहाँको ठाउँमा म बोल्दैछु। उनले ओलीलाई भनेका थिए, जालझेल बाहेक उहाँको दिमागमा अरू केही पनि छैन। ओलीले नेपालको संविधानलाई खारेज गर्न खोजेको भन्दै दाहालले उनलाई व्यवस्था विरुद्धको गम्भीर आरोप लगाएका छन्। केपी ओलीजीलाई संघीयता नै ठिक लागेको छैन, समावेशी समानुपातिक महिला दलितलाई अधिकार दिएको मन परेको छैन, माओवादीले आधीहुरी ल्यायो, मैले पनि मान्नै पर्यो भन्ने मान्छे ओलीजी हो। उनले झापाको सभामा भनेका थिए। बाध्य भएर सँगै लोकतान्त्रिक गणतन्त्र स्वीकार गरेका मान्छे हुन् केपी ओली। उहाँ जति बेला सत्तामा पुग्नुहुन्छ यो संविधान च्यात्न खोज्नुहुन्छ, किनकि यो संविधान महिला, आदिवासी, मधेसी, मुस्लिम, थारूको केही न केही अधिकार स्थापित छ। उहाँलाई त्यो मन पर्दैन, यसलाई विघटन गर्न चाहनु भएको छ। ओलीले पनि दाङमा पुगेर भ्रष्टाचारका फाइल खोल्न खोज्दा आफूलाई हटाइएको भन्ने दाहालको भनाइलाई कुप्रचार भनेर खण्डन गरेका छन्। देशका सबैभन्दा ठूला लुटेराले भ्रष्टाचारका फाइल खोल्न खोज्दा प्रधानमन्त्रीबाट हटाइयो भनेर कुप्रचार गर्दै हिँडेका छन्। ओलीको भनाइ थियो, भ्रष्टाचारको फाइल प्रधानमन्त्रीसँग हुँदैन, म पनि प्रधानमन्त्री हुँ, मसँग त छैन। साथै उनले सरकार आफै ढल्ने भन्ने दाहालको तर्कलाई पनि खारेज गर्न खोजे। 17 महिना अझै प्रधानमन्त्री हुन्छु, केपी ओलीलाई हटाउन कुनै बल लगाउनु पर्दैन, कुनै माइकालालले हटाउन सक्दैन, बेला आएपछि आफै छोड्छु, बेला नआउँदासम्म कुनै तोप नै हाने पनि प्रधानमन्त्री ढल्दैन, 17 महिनापछि बल लगाउनै पर्दैन, उनले चेतावनी शैलीमा भनेका छन्। ओली र दाहालबीच संसदमा समेत सवाल जवाब चल्दै आएको छ। गत माघ 18मा प्रतिनिधि सभाको बैठकमा ओलीले विपक्षीले सरकार ढल्यो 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 भनेर गीत गाउनु अशोभनीय भएको टिप्पणी गरेका थिए। विपक्षमा रहेका साथीहरूले समय व्यर्थ खेर फालेको जस्तो लागेको छ। एउटा गीत बजारमा ढले ढले भन्ने निकै चर्चामा छ। राजनीतिक नेताहरूले त्यस्तै गाएको सुन्छु, आज ढल्यो भरे ढल्यो भरि ढल्यो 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 भनेको सुनिन्छ। यो गीत राजनीतिमा मात्रै राजनीतिका मञ्चमा सुहाउँदैन, मनोरञ्जनका मञ्चमा राम्रोसँग सुहाउँछ। दाहालले माघ 24 को संसद बैठकमा ओलीको भनाइको जवाब फर्काएका छन्। अस्ति प्रधानमन्त्रीले संसदमा गीत गाउनुभयो ढले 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 भनेर। तपाईहरूबीच विश्वास छ भने दिनदिनै म यति महिनापछि शेरबहादुर देउवालाई छाड्छु भनिरहनुपर्छ, हरेक ठाउँमा भनिरहनु पर्ने के शेरबहादुर देउवाजी कान सुन्नु हुँदैन? दाहालले प्रश्न गर्दै भने, सुन्नुहोस्, हामी टिप्न हिँड्दैनौँ, तर यो सरकार कुहिएर झर्नेवाला छ। 3.5 दशकदेखि पार्टीको नेतृत्व गर्दै आएका दाहालले एमाले अध्यक्ष ओलीले आलोचनालाई निषेध गरेको आरोप समेत लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीजी विरोध त परको कुरा, रचनात्मक आलोचना पनि सहन सक्नुहुन्न, यो पटक पटक प्रमाणित तथ्य समेत हो।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय राजनीतिमा होमिने तयारीमा रहेपछि यतिखेर गणतन्त्रवादी नेताहरूको मुटु हल्लिएको छ, दिमागले काम गर्न छोडेको छ, निद्रा उडेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले 2065 जेठ 29 गते नारायणहिटी दरबारबाट देशवासीका नाममा सम्बोधन गर्दै राजगद्दी त्यागेका थिए। त्यसपछि मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको थियो। संविधान सभा मार्फत मुलुकले संविधान पायो। देशमा हेर्दा देखिने ठूला परिवर्तन भए, व्यवस्था फेरियो, तर जनताको अवस्था भने उस्तै रह्यो, फेरिन सकेन। जनताले महसुस गर्ने गरी परिवर्तनको आभास गर्न सकेनन्। बलियो बन्दै जानुपर्ने लोकतान्त्रिक गणतन्त्रको जग झन्झन कमजोर बन्दै गएको छ, मक्किँदै र खिँदै गएको छ, जुन जगलाई पूर्व राजाको सामान्य अभिव्यक्तिले नै हल्लाइदिने गरेको छ। गणतन्त्रमा सामान्य नागरिक सरह रहेका राजाको अभिव्यक्तिले दलीय राजनीतिभित्र ठुलै ज्वालाभाट भूकम्प ल्याउने गरेको छ। फागुन 7 मा प्रजातन्त्रको दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्रले शुभकामना सन्देश जारी गर्दै आफूले राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न चेतावनी दिएका थिए। उनले आफूहरूले राजगद्दी त्यागे पनि व्यवस्था बदलियो भन्नेहरूले अवस्था बदल्न नसकेको आरोप लगाए। अहिलेको व्यवस्थाले इतिहासलाई नाश गरेर पहिचानको पनि अपमान गरिरहेको उनको आरोप थियो। प्रजातन्त्र आशा जगाउने प्रणाली हुनुपर्दछ, जनताको भरोसा बढाउने प्रणाली हुनुपर्दछ। आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र सुखी बनाउने सबैले खोजेको र हामीले चाहेर रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखको कुरा हो, उनले भनेका थिए। पूर्व राजा ज्ञानेन्द्रले आफूहरूले राष्ट्रको हितमा उदारता देखाए पनि अहिलेको व्यवस्थाले कुनै पनि पक्षलाई नसमेटेको आरोप लगाए। उनी त्यतिमै रोकिएनन्, राष्ट्र जोगाउने हो भने आफूलाई साथ दिन समेत आह्वान गर्न भ्याए। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो त्यो हामी त्याग गर्न तयार छौँ। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्ध र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ, राजाले भनेका थिए। राजतन्त्रका भूत सलबलाउन थालेको नेताहरूले आरोप लगाएका छन् यो विषयलाई। पूर्व राजाले यति भन्न भ्याएपछि जनताको सन्तुष्टलाई सम्बोधन गर्न नसकेका नेताहरूले मनमा चिसो पस्ने नै भयो। त्यसपछि राजापक्षीय राजनीतिक दलले उनको अभिव्यक्तिको स्वागत गर्न थाले, तर अन्य राजनीतिक दलले भने चर्को विरोध गरिराखेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाबाब्रह्म भट्टराईले पूर्व राजालाई नियन्त्रणमा लिएर कारवाही गर्नुपर्ने समेत बताए। पूर्व राजाको अभिव्यक्ति आपत्तिजनक छ, उहाँलाई नियन्त्रणमा लिएर कारवाही गरिनुपर्छ। एक टेलिभिजनसँगको अन्तर्वार्तामा उनले यस्तो कुचेष्टा समेत व्यक्त गरे। लगतै सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेको पनि अभिव्यक्ति आयो। दाङ पुगेर एमाले महासचिव शङ्कर पोखरेलले पूर्व राजा शाहलाई उचालेर राजनीतिक परिवर्तन मास्न खोजेको टिप्पणी गरे। महासचिव शङ्कर पोखरेलले 62-63 को जनआन्दोलनबाट राजसंस्था हटाएर राजनीतिक आन्दोलन सफल भए पनि आजभोलि फेरि पञ्चायती भूत सलबलाउन थालेको समेत बताए। महासचिव पोखरेलले राजनीतिक परिवर्तन नचाहेका केही शक्तिले उचालेर पूर्व राजालाई वक्तव्य निकाल्न लगाई राजनीतिक परिवर्तन मास्न खोजेको टिप्पणी गर्न भ्याए। अझै फेरि पञ्चायतकालीन भूत सलबलाउन थालेको उनको भनाइ छ। पूर्व राजाको अभिव्यक्तिले राजावादी उत्साहित देखिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लेग्देल पूर्व राजाको अभिव्यक्ति निजी विचार मात्र नभएर देशकै आवाज भएको बताएका छन्। उनले त्यसलाई नजरअन्दाज गर्न नहुने बताए। राप्रपा आन्दोलन परिचालन समितिका संयोजक तथा पार्टी महामन्त्री समेत रहेका डा धवल शमशेर जबराले पूर्व राजा शाहको वक्तव्यलाई समर्थन गर्दै आन्दोलनमा होमिन समेत नागरिकलाई आह्वान गरेका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रबाट राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्न, देशको समृद्ध र उन्नतिका लागि सबै नेपालीलाई साथ दिन आह्वान भएको छ। देशको परिवर्तन वर्तमान स्थितिमा गम्भीर चिन्ता व्यक्त गर्दै नयाँ चिन्तन र सक्रियताका लागि ज्ञानेन्द्रबाट आएको सकारात्मक अभिव्यक्तिको म स्वागत गर्दछु र अरूले पनि स्वागत गर्नुपर्ने बताए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा बाहेकका नेपाली काङ्ग्रेसका नेताहरूलाई 15औं महाधिवेशन लागिसकेको छ। वेदान्त अबको 10 महिनाभित्र भइसक्नुपर्ने 15औं महाधिवेशनका लागि डा शेखर कोइराला, गगन कुमार थापाहरू आफ्नै तरिकाले तीव्र तयारीमा जुटेका छन्। यसबाहेक सभापतिका आकांक्षी अन्य नेताहरूलाई पनि महाधिवेशन लाग्न थालेको छ। यसमा पूर्व सभापति द्वय उपसभापति द्वय विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्व महामन्त्री द्वय शशाङ्क कोइराला, कृष्ण प्रसाद सिटोला छन्। यसमा पनि विमलेन्द्र, प्रकाशमान र शशाङ्कले यसअघि नै दुई पटक लन्च मिटिङका नाममा महाधिवेशन केन्द्रित छलफल गरिसकेका छन्। त्यसमा कृष्ण प्रसाद सिटोला भने छुटेका थिए, तर अब भने त्यस्ता लन्च मिटिङहरूमा उनलाई पनि मिसाउने तयारी तयारी रहेको नेताहरूले बताएका छन्। 15औं महाधिवेशनमा विधान्त देउवाले सभापतिको उम्मेद्वार बन्न नपाउने भएपछि मुख्यतः यिनै 6 नेताहरूको दाबी रहने निश्चित छ। त्यसबाहेक गोपालमान श्रेष्ठ, विजय कुमार गच्छेदार लगायतका नेताहरू पनि छन्, तर उनीहरू यी नेताहरूको लाइनमा छँदै छैनन्। हुन त गोपालमान काङ्ग्रेसको कार्यवाहक सभापति समेत भइसकेका नेता हुन्, तर उनले त्यति स्ट्रङ दाबी गरेका छैनन् र स्वत आफूले पाउनुपर्ने बताउने गरेका छन्, जुन सम्भव देखिँदैन। किन पनि भने काङ्ग्रेसमा बलियो प्रतिस्पर्धा नै हुने गर्छ। विजय कुमार गच्छेदार पनि पूर्व उपसभापति त भइसकेका नेता हुन्, तर उनी सभापतिको भागीदार छैनन्। यसो हुँदा 15औं महाधिवेशनमा शेखर कोइराला, गगन कुमार थापा, विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला र कृष्ण प्रसाद सिटौलाका बीचमा नै मुख्य प्रतिस्पर्धा देखिने कुरामा दुई मत रहेन। यसमा पनि शेखर र गगन ब्याक नहुने गरी अगाडि बढिसकेका छन्। त्यसबाहेक विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला र कृष्णप्रसाद सिटौलाका बीचमा भने संस्थापन समीकरण बनाउने र त्यहाँबाट एकजना मात्रै सभापतिको उम्मेद्वार छान्ने भद्र सहमति हुने नेताहरूले बताएका छन्। यसबाहेक विमलेन्द्र निधिले भनेका छन्, अब कृष्णप्रसाद सिटौलालाई पनि बैठकहरूमा सहभागी गराउने र 4 मध्ये एकजनालाई मात्रै अगाडि बढाउने सहमति भएको छ। त्यस समीकरणमा अन्य नेताहरूलाई पनि सहभागी गराउँदै जाने नीति नेताहरूले लिएका छन्। गोपालमान श्रेष्ठ, विजय कुमार गच्छेदार लगायतका पूर्व पदाधिकारीहरू समेट्ने र सबैको सहमतिमै यी चारजना मध्ये एकजनाको नाम छान्ने नेताहरूले बताएका छन्। कृष्ण प्रसाद पनि 14औं महाधिवेशनमा देउबालाई समर्थन गरेका नेताहरू एक ठाउँ उभिनुपर्ने पक्षमा उभिएका छन्। उनले भने, मेरो आफ्नो कुरा चाहिँ के हो भने 14औं महाधिवेशनमा हामी जो जो शेरबहादुर देउबाजीको पक्षमा उभियौं ती सबै साथीहरू एक ठाउँमा उभिनुपर्छ भन्ने हो, तर अगाडि कसलाई बढाउने भन्ने कुरा चाहिँ अलिक छिटो भयो। म यसबारे अहिले केही बोल्दिनँ, व्यापक रूपमा छलफल हुनुपर्ने भन्नेमै छु। त उसो त यो समूहबाट छनौट हुने सभापतिको उम्मेद्वारलाई संस्थापन शेरबहादुर देउवाले समर्थन गर्ने जनाउ दिइसकेको बताइन्छ। एक नेताले भनेका अनुसार सभापतिले सल्लाह गरेर पार्टी ह्यान्डलिङ गर्न सक्ने मान्छे छान्नु मेरो समर्थन हुन्छ भन्नुभएको छ। हामी त्यसकै अभ्यासमा छौँ। त्यसो त देउवाले कसलाई समर्थन गर्लान् उनले यसबारे बोलिसकेका छैनन्। यद्यपि नेताहरूले यसबारे बोल्न दबाब भने दिएका छन्। यसअघि गत फागुन 2 गते यिनी चार नेताहरूको साथमा अन्य 6 नेता उनकै निवास बुढा नीलकण्ठ पुगेर शेखर र गगनको सक्रियतालाई देखाउँदै तपाईँको धारणा के हो भनेर सोधेका थिए। त्यतिबेला देउवाले सल्लाह गरेर एकजनाको नाम लिएर आउनु भनेर पठाएका थिए। यो समीकरणबाट छनौट हुने नेताले सभापतिका लागि देउवाबाट समर्थन मिल्ने ती नेताको दावी छ। सभापतिका आकांक्षी नेताहरूका बीचमा व्यापक छलफल गरेर एकजनाको नाम लिएर सभापति कहाँ गएपछि त्यसले स्वत समर्थन पाउने बताइएको छ। यसअघि सुरुमा शेखर त्यसपछि गगन संस्थापन बन्ने पक्षमा प्रयासमा थिए, तर देउवाले खासै भाउ नदिएपछि उनीहरू आआफ्नो ढङ्गले सभापतिको तयारीमा लागेका छन्। तर गगनको दाउ भने अझै संस्थापन बन्ने नै रहेको उनी निकट नेताहरूले बताउँदै आइरहेका छन्।